नमस्कार साथीहरू, आज पुस 2 गते बुधबारको नेप्सेको अपडेट र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको बुटवल पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज तेस्रो दिन पनि नेप्से इन्डेक्स 5.70 अङ्कले बढ्दै हिजोको भन्दा कारोबार रकम पनि माथिको बढ्दै 4 अरब 5 करोड भन्दा माथिको कारोबार रकम बढ्दै बजारले स्लोली अपट्रेन्ड समात्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। तर अझै पनि बायरहरूको फुल्ली कन्फिडेन्स आउन सकिराखेको छैन। किन फुल्ली कन्फिडेन्स आउन सकिराखेको छैन भन्ने बारेमा आज नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्ने जमर्को गरेका छौँ र नेपालको शेयर बजारमा ठूलो हिस्सा ओगटेको हाइड्रो पावर सेक्टरको वर्तमान अवस्था कस्तो छ र यो सेक्टरको एउटा अब्बल फन्डामेन्टलिस्ट कम्पनी बुटवल पावर कम्पनी लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनी कुन ब्रोकरले एकुमुलेसन गर्दैछ र कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोहरू साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, नेप्सेको सेन्टिमेन्टको यो फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई विश्लेषण गर्दा लगानीकर्ताहरू स्लोली फियरबाट अब न्युट्रल जोनमा प्रवेश गर्न लागेका हुन् कि जस्तो अवस्था देखिन्छ, तर अझै पनि लगानीकर्ताहरू फियरबाटै गुज्रिराखेका छन् भन्ने कुरा देखिन्छ र एक महिना अगाडि चाहिँ न्युट्रल जोनमा एक दिन मात्र प्रवेश गरेर फेरि फियरमै आएका थिए भने आज नेप्से 0.21% बढेर 2625.69 अङ्कमा पुगेको छ। सबै सब इन्डेक्सहरू ब्याङ्किङ सेक्टर बढ्दै गर्दा trading, hotel and tourism, non life insurance sector आज घटेका रहेछन् भने अरू बाँकी सबै सेक्टरहरू बढेका रहेछन्। फाइनान्स सेक्टर आज 1.75%ले बढेको रहेछ भने आज हामी हाइड्रो पावर सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ भने स्वस्तिक लघुवित्तको आज पनि टप गेनरको एक नम्बरमा सर्किटसहित काम भएको छ। त्यस्तै गरी यो एसवाई प्यानल नेपालको पनि सर्किट छ, Narayani development bank, CKHL, MKHL, SPC, त्यस्तै गरी डिबेन्चर, त्यस्तै गरी यो मल्टिपर्पोज, थ्री स्टार, UNHPL लगायतका कम्पनीहरू आज टप गेनरमा छन्। टप लुजरमा BHPL, USHL, त्यस्तै गरी EHPL, SPL, debenture, MKSC, BHCL, debenture, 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 केही हाइड्रो र डिबेन्चर कम्पनीहरू आज टप लुजरमा रहेछन्। आज टप टर्नओभरमा एक नम्बरमा UNHPL रहेछ, दोस्रोमा यो मन्जुश्री रहेछ, NGPL, HRL, Radhi, Butwal power, Lumbini, Narayani, त्यस्तै गरी गुहेश्वरी र सिटिजन लाइफ आज टप टर्नओभरमा छन्। र आज हामीले बुटवल पावर कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ भने टप सेक्टरमा हाइड्रो नै छ। 1 अरब 67 करोडको कारोबार हाइड्रोमा परेको छ र हाइड्रोको हिस्सा आज बढेको छ। Finance, life insurance, development, micro, others, commercial, manufacturing, investment, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा सिद्धार्थ ब्याङ्क रहेछ। त्यस्तै गरी Sarvottam, Nepal life, NMB, citizen life, Narayani, HRL लगायतका कम्पनीहरू आज केमा रहेछन् भन्दा टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज धेरै लामो समय पछाडि बाई रहेछ, 49को आक्रामक बाई रहेछ, त्यसै गरी 48को बाई छ, 42को बाई छ, 34को बाई छ, त्यसै गरी 44को बाई छ। 6वटा ब्रोकरको बाई छ भने बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ र आज पनि बहुमत ब्रोकरको बाई छ भन्नुपर्छ। बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न चार्टबाट विश्लेषण गर्ने क्रममा प्राइस एक्सनबाट विश्लेषण गर्दा आज बजारले 5.71 अङ्कको वृद्धिसहित एउटा स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ। लगानीकर्ताहरू अझै पनि पर्ख र हेरकै अवस्थामा गुज्रिराखेको अवस्था देखिन्छ, तर एउटा स्ट्रङ सपोर्ट जोनबाट हायर लो बनाएर अब हायर हाई बनाउनको लागि बजार अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। यो पुस मसान्त हो, यो पुस मसान्तसम्म सबै यो वाणिज्य ब्याङ्क त्यस्तै गरी अरू कम्पनीहरू नेप्सेमा लिस्टेड कम्पनीहरूले एजिएम गरिसक्नुपर्ने नियम छ। त्यो नियमले गर्दा भटाभट कम्पनीहरूले बोनस घोषणा गरिराखेका छन्। त्यसको पोजिटिभ रिफ्लेक्ट अझै बजारमा देखिराखेको छैन, बेस रेट घटिराखेको छ। अहिले बजारमा एउटा मात्र नेगेटिभ फन्डा छ, त्यो भनेको चुनावी माहौल बन्छ कि बन्दैन, चुनाव हुन्छ कि हुँदैन, यो राजनीतिक जुन अस्थिरता छ यो अस्थिरताबाट देश स्थिरतातर्फ जान्छ कि जाँदैन भन्ने अन्यल ग्रस्तमा लगानीकर्ता रहँदै गर्दाखेरि अलिकति बिग फिसरहरू अपरेटरहरूले आक्रामक रूपमा सेयर बाई नगरेको हो कि जस्तो अवस्था देखिन्छ। तर बजारले एउटा लय समात्ने तर्खर गर्दै गरेको अवस्था यहाँ पनि दुई दिन बढेपछि एउटा रेड क्यान्डल आएको थियो, तर आज रेड आएको छैन, हरियै आएको छ। र यहाँ पनि यस्तै प्रकारको स्पिनिङ टप अनि डोजी आएर मजाले बजार बढेको थियो। अहिले पनि त्यही इतिहास रिपिट हुन खोजेको जस्तो अवस्था देखिन्छ। र अबको बजार 2650 देखि 2685 को एउटा रेसिस्टेन्स छ, तर डाउ थ्योरीको रुल्स अनुसार हायर हाई बनाउन जानुपर्छ। अहिलेसम्म त यो प्याटर्नमा चलेको छ नि त बजार, लो त्यस पछाडि high, higher low, higher high, अब हायर लो बनाएर फेरि बजार माथि उठ्दै गरेको अवस्था देखिन्छ। अब यो हायर हाई बनाउनुको लागि माथिबाट खसेको यो ट्रेन्ड लाइन अनि 2650 देखि 2685 को एउटा स्ट्रङ रेसिस्टेन्स जोन तोड्दै बजारले चाहिँ 2750 देखि 2815 सम्मको यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ कि भन्ने आशा हामीले गरेका छौँ। यो अवस्था माथि जाँदा देखिन्छ भने तल आउँदाखेरि अब यही 2600 को लाइन के हुन्छ भन्दा स्ट्रङ सपोर्टको लाइन हुन्छ भन्ने कुरा राख्न चाहे भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा माथि आज बजार जान सकेन, गएछ। बेस लाइन 2624.91 मा रहेछ। आज क्लोजिङ कतिमा दियो त भन्दा 2625.70 मा दियो। लगभग पिभोटको बेस लाइनलाई आज ब्रेकआउट गर्यो, यो पनि एउटा सुखद कुरा हो। अब पिभोटको बेस लाइनलाई ब्रेकआउट गर्यो भने जुन डाउन ट्रेन्ड थियो त्यो डाउन ट्रेन्ड फिनिस भएर अब बजार अप ट्रेन्डमा गयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर 2650 देखि 2685 को एरियालाई तोडेपछि मात्रै बल्ल यो हायर हाईमा जाने सम्भावना हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ भने सुपर ट्रेनबाट यता सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। इएमए 200 दिनको लाइन 2641तिर पर्दो रहेछ। यसभन्दा अगाडि पनि यही लाइनमा रेसिस्टेन्स लिएर बजार तल झरेको थियो। यो एरियामा 200 दिनको लाइन पनि यही एरियामा पर्छ, 2650 देखि 2685 को एरियामा। मुभिङ एभरेजको 200 दिनको लाइन पनि यही एरियामा पर्दो रहेछ, 2687.14 मा। त्यसकारण यो एरिया अलिकति स्ट्रङ छ, तर डाउ थ्योरीको रुल्स अनुसार हायर हाई बनाउन जानै पर्छ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था देखिन्छ। भोल्युम आज बढेको छ र चुकुलको रेसिस्टेन्सबाट हेर्दाखेरि 2650 देखि 2694 देखाइराखेको छ, सपोर्ट चाहिँ 2530तिर देखाउँदै गरेको अवस्था देखिन्छ भने अर्को यो बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि सुखद पक्ष हिजो नै बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई क्यान्डलले बुलिस क्रसओभर गरेको थियो, बुलिस क्यान्डलसहित क्रसओभर गरेको थियो। आज बोलिन्जर ब्यान्डभन्दा माथि गएर एउटा स्पिनिङ टाइप प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। अझ यसलाई त तल्लो स्याडो एकदमै छोटो भएको हुनाले इन्भर्टेड ह्यामर भन्न पनि मिल्न सक्ने अवस्था रहन्छ, किनभने त तलको स्याडो एकदमै छोटो छ, माथिको स्याडो लामो छ र यो एरियाभन्दा माथि नै बस्न सफल भएको छ र अप्पर ब्यान्ड हल्का माथि टर्न गर्न खोज्दै गरेको अवस्था देखिन्छ। अब बोलिन्जर ब्यान्डबाट बजारको भोलाटिलिटी चाहिँ अब अप ट्रेन्डमा जान्छ कि भन्ने सङ्केत गर्दै गरेको अवस्था देखिन्छ। आज भोल्युम चाहिँ बढेको छ, 4 र 5 करोडको भोल्युम परेको छ। हिजो भोल्युम कम थियो, 3.29 को थियो, आज स्वाट्टै भोल्युम बढ्यो, बजार पनि बढेको छ, भोल्युम पनि बढेको छ। बजार पनि बढ्नु, भोल्युम पनि बढ्नु एकदमै सकारात्मक हुन्छ भनेर हामीले भोल्युमको थ्योरीमा पढ्छौँ। र अझै पनि भोल्युम यो एभरेज भोल्युमभन्दा माथि पर्न सकेको छैन, तर यताको भन्दा यो सेलिङ पछाडि आज धेरै हाई भोल्युम परेको छ, 4 अरब 5 करोडभन्दा माथिको भोल्युम परेको छ। अब भोलि करिब 5 अरब जतिको भोल्युम सहित यो एभरेज भोल्युमभन्दा माथिको भोल्युम पर्यो भने एकदमै सकारात्मक हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। चुनावी माहौल बन्ने कन्फर्मेसन भयो भने त भोल्युम कति पर्छ, एकदमै राम्रो भोल्युम पर्छ। अहिले त्यही कुराले गर्दाखेरि लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा रहेका हुन् कि जस्तो देखिन्छ। आरएसआईले यहाँबाट लो लगाएर 45.47 को लो लगाएर 54 तिर गएको छ, पहिलाको हाईलाई तोडेको छ, यतातिरको हाईलाई पनि तोडेर यो माथि गएको छ। अब यसको यात्रा 60 त पक्कै हुन्छ, 60 भन्दा माथि गएर यो हाईभन्दा पनि माथि जान सक्ने सम्भावना रहन्छ भने यता तपाईँको एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले यहाँ बेरिस क्रसओभर गरेको थियो, तर जिरो लाइनभन्दा माथिबाटै फेरि बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ।
बार एकदमै छोटिएर -1.30मा हिस्टोग्राम बार पुगेको छ। एमएसिडी 3.04मा छ भने सिग्नल लाइन पनि 4.34मा छ, एकदमै नजिक पुगेको छ। भोलि पनि बजार बढ्यो भने एमएसिडीले फेरि तुरुन्तै जिरो लाइनभन्दा माथि बुलिस क्रसओभर गर्छ र विकको एमएसिडी एकदमै पोजिटिभ हुँदै गइराखेको छ भनेर त हामीले बार बार भन्दै आइराखेका छौँ। यस्तो अवस्था एमएसिडीबाट देखिन्छ। स्टोकेस्टिक आरएसआईले आज बुलिस क्रसओभर गर्यो, एकदमै पोजिटिभ कुरा। हामीले स्टोकेस्टिक आरएसआईबाट बजारलाई विश्लेषण गर्दा यहाँबाट हेर्न सक्नुहुन्छ, यो लो बनायो, हायर लो बनायो, यो हाई बनायो, हायर हाई बनायो, यो लो बनाएपछि यो लो बनाउँदा हायर लो बनायो, यो हाई भन्दा यो हाई, हायर हाई, फेरि हायर लो बनाएर अब हायर हाईको लागि 100को यात्रातर्फ जाँदैछ। यसभन्दा अगाडि चाहिँ 97बाट झरेको रहेछ, 97.56बाट अब जाँदाखेरि 100 पुग्छ, किनभने हायर हाई बनाउनुपर्छ। यस्तो अवस्था स्टोकेस्टिकबाट देखिन्छ भने मनी फ्लोबाट हेर्दाखेरि हल्का अझै पनि बजारमा पैसा इन्फ्लो भइराखेको अवस्था देखिँदैन, हल्का तलतिर झुकेको छ, पहिलाको लोभन्दा तल गएको छ। अब यो लेभलभन्दा तल त नजाला, त्यही 30-32को लेभलबाट मनी फ्लोमा पनि पैसाको इन्फ्लो बढ्नेछ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था आजको यो डेको चार्टबाट विशेष गरेर देखिन्छ भने विकको चार्टबाट पुरा भी सेप बनाएर मनी फ्लो पनि बढेको छ र यता एमएसिडीले त एकदमै पोजिटिभ यो चाहिँ बार बढाउँदै अगाडि बढिराखेको छ, 2.38 प्लस भइसकेको छ, एकदमै पोजिटिभ छ र विकमा पनि क्यान्डल पोजिटिभ भइसकेको छ। यसरी विकबाट बजार एकदमै सकारात्मक वेभतर्फ अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। अब मिडिल बेन्डलाई तोड्नु पर्यो यो हप्ता भोलि नै 2640 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने मिडिल बेन्डलाई ब्रेकआउट गर्छ। मिडिल बेन्ड ब्रेकआउट गरेपछि त अनि त्यस पछाडि अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्न चाहेँ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने एउटा योग्यता बनाउनको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्, हामीलाई कन्ट्याक्ट गर्नुहोस् तलको नम्बरमा। त्यस पछाडि विभिन्न प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्, त्यहाँबाट पनि धेरै ज्ञान आर्जन हुनसक्छ। तपाईँहरूलाई पोर्टलमा केही राहत दिन सकिन्छ कि भनेर हामीले विभिन्न कोडहरू उपलब्ध गराएका छौँ। तपाईँहरूले स्मार्ट वेल्थको एआई चार्ट, त्यस्तै गरी तपाईँको स्मार्ट चार्ट सब्सक्राइब गर्ने भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोस्, त्यसमा 10% छुट पाउनुहुन्छ। त्यस्तै गरी हामीले अरू पनि कोड तपाईँलाई उपलब्ध गराउनेछौँ र आज हामीले बुटवल पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो हाइड्रोमा एकदमै राम्रो कम्पनी, फन्डामेन्टलिस्ट कम्पनीमा पर्दछ। यसको चाहिँ आज 5.9 अङ्कको वृद्धि देखियो। यसको लकिङ खोलिसकेको छ। मेगावाट क्यापासिटी 9.400 मेगावाट रहेछ। पब्लिक सेयर 100%मा कन्भर्ट भइसकेको छ। Promoter share paid up capital 3 अरब 41 करोडको यो कम्पनी छ। मार्केट क्यापिटलाइजेसन यसको चाहिँ यति छ भने 52 विकमा 1033.28सम्म पुगेको रहेछ। लो 383सम्म झरेको थियो। त्यस्तै गरी यसको Q1 को इपिएस जम्मा 2.49 छ, तर एनुलाइज इपिएस 9.95 छ, डिस्ट्रिब्युटेबल इपिएस 9.95 छ। नेटवर्थ एकदमै राम्रो छ। हाइड्रोको नेटवर्थ 210 भन्दा माथि छ, 200 भन्दा माथि भनेको एकदमै राम्रो हो। पी रेसियोबाट ओभर भ्यालु देखिन्छ, पिबिबी रेसियोबाट ल रियल भ्यालुमा देखिन्छ। रिटर्न अन इक्विटीमा यो क्वार्टरमा यसले आक्रामक रूपमा रिटर्न इक्विटी बढाएको रहेछ। त्यस्तै गरी आरओआई चाहिँ तपाईँको पनि एकदमै राम्रो छ। ग्रोथ रेट 28.36%ले यसले यो क्वार्टरमा चाहिँ नाफा बढाउन सफल भएको रहेछ। र अब यसले अरू फन्डामेन्टलिस्ट हाइड्रोहरू जस्तै सास ऊर्जा, माउन्टेन एनर्जी नेपाल लगायतका कम्पनीहरूले राम्रो बोनस घोषणा गरिसकेका छन्। यसले पनि अब बोनस घोषणा पक्कै गर्ला, राम्रै बोनस देला भन्ने आशामा लगानीकर्ताहरू बसेका छन्। यस्तो अवस्था यसको फन्डामेन्टल छ भने आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि बुटवल पावर 64 नम्बर ब्रोकरले 32.47 के बाई गर्दै गर्दा 88, 45, 74, 58 लगायतका ब्रोकरको बाई रहेछ भने 38को सेल रहेछ, 69को सेल रहेछ, 96को सेल रहेछ। एक हप्ताबाट हेर्न चाहनुहुन्छ भने 79ले सबभन्दा बढी बाई गरेको रहेछ, 64, 81 लगायतका ब्रोकरहरूको बाई छ, 4 नम्बरको सेल छ भने आजको दिनमा 64 एक्लैले 30.31 कित्ता 34,700 कित्ता बाई गरेको रहेछ। 45ले 88, 74, 58ले बाई गर्दै गर्दा 38ले 23,790 कित्ता सेल गरेको रहेछ भने एक महिनाको होल्डिङबाट हेर्दाखेरि सबभन्दा बढी 96 नम्बर ब्रोकरको होल्डिङ रहेछ, 74, 85, 67 लगायतका ब्रोकरको होल्डिङ छ। र बाई सेल भोल्युमबाट हेर्दाखेरि आज 16,289 कित्ता बाई हुँदै गर्दा 61,335 कित्ता सेल भएको रहेछ र 33,498 कित्ता म्याचिङ भएको रहेछ। आज ब्लकमा सेल भएको रहेछ 44,475 किताब भन्ने कुरा यसको यो ब्रोकर फ्लोर सिटबाट एकुमुलेसन डिस्ट्रिब्युसनबाट जानकारी गराइसकेपछि अब हामी यो कम्पनीको सेक्टरको पनि जानकारी गराउन चाहन्छौँ। हाइड्रो सेक्टरको अवस्था यो एउटा सपोर्ट जोनबाट यो लो बनाएर एउटा हाई बनाउन गयो, जुन हाई बनाउन जाँदाखेरि यो SMA 25 डेजमा रेसिस्टेन्स लिएर तल झऱ्यो र यो लो भन्दा यो लो माथि नै बनाएर हायर लो बनाएर फेरि हायर हाई बनाउन गयो, यो हाई भन्दा यो हाई माथि भयो र फेरि हायर लो बनाएर लगातार 3 दिनदेखि यो बढिराखेको छ। आज यसमा मजाको इन्भर्टेड बुलिस क्यान्डल फर्मेसन भएको छ, तर SMMA 10 डेजलाई ब्रेकआउट गर्न सकेन। त्यस पछाडि SMMA 25 days पनि त्यही नजिकै रेसिस्टेन्टको लेभलमा पर्दछ। यी दुवै लाइनलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा हायर हाई बनाउनको लागि अगाडि बढ्नेछ। यो चाहिँ तपाईँको कतिमा देखिन्छ त भन्दाखेरि यो लेभलबाट, यो लेभल भनेको कति हो भन्नुहुन्छ भने 3450 भन्दा माथि गयो भने यसको अर्को लेभल भनेको कहाँ छ त भन्दाखेरि 3870 देखि 4000 को लेभलमा हाइड्रो पावर सेक्टर पुग्न सक्छ। तर त्योभन्दा अगाडि यतातिर लगभग 3700तिर एउटा माइनर रेसिस्टेन्स देखिन्छ। अब सपोर्ट यही नै भयो, 3200 3320 तल्लो लेभल, 3450 माथिल्लो लेभल, त्यही सपोर्ट लेभलबाट उठेर यो माथि उठेको छ भन्ने कुरा यो चार्टबाट जानकारी गराइसकेपछि आजको दिनमा बाइलिसमा एसबिसी, वरुण, सिएफसिएल, सिएचएल लगायतका कम्पनीहरू परेका रहेछन्। जस्तै आज आरएचपिएल भन्ने कम्पनी बाइलिसमा पर्यो। किन बाइलिसमा पर्यो भन्दाखेरि यो बाई जोनमा आएर सपोर्टमा आएर 260 देखि 280 को रेन्जमा धेरै समय यसले बाई सिग्नल दिएको रहेछ र यसले तल गएर के भन्छ भन्दा यो रेन्जमा बाई गर अनि 300 देखि 320 मा बेच, तर यसको रिस्क रिवार्ड रेसियो त्यति उपयुक्त रहन्छ। त्यस्तो रिस्क रिवार्ड रेसियोमा हामीले काम गर्नुहुन्न। रिस्क कम 1 हुँदा रिवार्ड कम्तीमा 2 हुनुपर्छ भनेर भन्छ। सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू छन्। आजको दिनमा 27वटा कम्पनी सेल लिस्टमा छन् भन्ने कुरा जानकारी तपाईँलाई यो मेरो लगानीको एआई चार्टबाट जानकारी गराइसकेपछि एआई चार्ट, मेरो लगानीको रिटर्न एनालाइटिक्स, त्यसै गरी न्युज लेटर सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला, जुन कोड प्रयोग गर्दा तपाईँहरूले 10% छुट पाउनुहुन्छ। चुकुलको कोड प्रयोग गर्दा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि बुटवल पावर कम्पनीलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा यो लो र यो लोलाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन्ड लाइन, यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनमा आज रेसिस्टेन्ट लिएको रहेछ। आज हल्का अप्पर स्याडो भएको एउटा bullish open bullish marubozu candle formation गरेको रहेछ, जुन क्यान्डलले कम्तीमा 727 भन्दा माथि भोलि क्लोजिङ दिन सफल भयो भने यसको यात्रा 770 देखि 790 0.382 को पोइन्ट पनि पर्दो रहेछ। यतातिर क्यान्डलहरूको रेसिस्टेन्ट र सपोर्ट जोन पनि पर्दछ र अहिले यो स्ट्रङ सपोर्टबाट 692 देखि 730 को सपोर्ट जोनबाट यो उठ्न खोज्दै गरेको अवस्था देखिन्छ। भोलि कम्तीमा 730 भन्दा माथि यसले क्लोजिङ दिन सफल भयो भने तपाईँले यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भने, सेकेन्ड टार्गेट भने 865 देखि 895 को राख्न सक्नुहुन्छ भन्ने कुरा मैले यो प्राइस एक्सनबाट यो कम्पनीको बारेमा जानकारी गराउन चाहेँ। अब सपोर्ट, पहिलो सपोर्ट यही भयो, दोस्रो सपोर्ट यो हो भने आज भोल्युम परेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ, बाइङको भोल्युम छ, किन भन्दा हरियो भोल्युमको बार छ। भोल्युमले आज यसलाई सपोर्ट गरेको छ। बिग फिसरहरू यसमा छिरेका हुन् कि भन्ने अवस्था देखिन्छ। पिभोटको यो बेस लाइन फेरि 735 तिर रहेछ। भोलि कम्तीमा 735 भन्दा माथि क्लोजिङ दियो भने यसले बुलिस ट्रेन्ड समात्छ र बुलिस ट्रेन्ड समात्यो भने यो 790 सम्म पुगेर त्यहाँभन्दा पनि माथि जान सक्छ, किन भन्दा यसमा माथिल्लो रेन्जमा अपरेटरहरू फँसेको देखिन्छ। यसले यसभन्दा अगाडि 1065 सम्मको यात्रा तय गरेको थियो। त्यो यात्रामा धेरै ठुला अपरेटरहरू पनि फँसेको हुनाले यसलाई पक्कै पनि माथि लान सक्ने सम्भावना रहन्छ। अब सपोर्ट जोन, स्ट्रङ सपोर्ट यहीँबाट धेरै पटक यही लेभलमा आएर एकुमुलेसन भएर अब यो विस्फोट हुन खोज्दैछ। धेरै समय यहीँ साइडवेज चलेको रहेछ। यसरी एउटा सपोर्ट लेभलमा आएर साइडवेज चल्यो भने त्यो विस्फोट हुन्छ, विस्फोट माथि हुन सक्ने सम्भावना प्रबल छ भन्ने कुरा मैले राख्न चाहेँ भने सुपर ट्रेनको लाइन यहीँनिर पर्दो रहेछ। यही सुपर ट्रेनको लाइनमा यहाँ पनि सुपर ट्रेनको लाइनमा सपोर्ट लियो, यहाँ पनि त्यहीँ लियो, यहाँ पनि त्यहीँ लिएर अहिले क्यान्डल माथि जान खोज्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहेँ। सपोर्ट चुकुलको सपोर्ट पनि त्यहीँ रहेछ 691तिर भने रेसिस्टेन्ट कता छ यसको? यो रेसिस्टेन्ट भनेको 760तिर यसले देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको रहेछ। यसले बनाएको ट्रेन लाइनलाई आज ब्रेकआउट गरेको छ भन्ने कुरा राखिसकेपछि बुटोल पावर कम्पनीको फन्डामेन्टल र टेक्निकलको अवस्थाबारेमा तपाईँलाई जानकारी दिएँ। कुराहरूका सुन्यो, निर्णय आफै नै गर्ने हो भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियो हेरेर तपाईँलाई केही फाइदा भयो, केही ज्ञानार्जन भयो, केही लाभ भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, इग्नोर गरिराख्नु भएको छ भने तपाईँहरूको एक सब्सक्राइबले हामीलाई यस्ता प्रकारका भिडियोहरू ल्याउनुको लागि अझ प्रोत्साहन गर्नेछ। त्यसकारण सब्सक्राइब गरिदिनु होला, बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सञ्जालबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट यता आउनुहोस्, फलो गर्नुहोस्। यहाँबाट पनि हामीले धेरै कुराहरू सेयर गरिराखेका हुन्छौँ, यसरी चार्टहरू पनि सेयर गरिराखेका हुन्छौँ। यहाँबाट पनि केही फाइदा तपाईँहरूलाई हुनसक्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।